यसबाट अ हामी हटाइदिने। आबाट आमा, जसले संसार देखाउनु भयो, उसलाई त हटाउने कुरै भएन। यसलाई पनि एउटा हटाइदिने। का सा ता ना हा मा या रा ओ न। ल अब एकपटक म सँगै भन्नु है। आ इ उ ए ओ। हेलो my friends, नमस्ते, कोनिचिवा, के छ खबर? आज हामी जापानिज भाषा अन्तर्गत हिरागाना लेटर सिक्नेछौँ। जापानिज लेटर चाहिँ तीन प्रकारका हुन्छन्, हिरागाना, कातागाना र खान्जी। हिरागाना, कातागाना, खान्जी भनेको के हो त? अब जस्तै हाम्रो नेपालीमा अ आ क ख क का भने जस्तै जापानिजहरूको हिरागाना हो। र कातागाना भनेको चाहिँ जस्तै हामीले लेख्दा बिचबिचमा इङ्ग्लिस घुसाउँछौँ नि, जस्तै मोबाइल, रेडियो, यस्तै जापानिजहरूले चाहिँ कातागानामा लेख्छ। हिरागाना र कातागाना पढ्दा एउटै पढिन्छ तर लेख्दा फरक पर्न जान्छ। त्यसो हो भने त हामीलाई यहाँनिर फाइदा भइसक्यो। एउटा पढ्न सिकेपछि त दुइटै आउने भयो, किनकि लेखाइ मात्र फरक छ। यो हिरागाना र कातागाना जम्मा 46 लेटरको मात्र हुन्छ भने 46 लेटर त हामी सजिलै सिक्न सक्छौँ। अब नेपालीमा क ख 36वटा, अ आ 12-13वटा, क का 720वटा हुन्छ भने जापानिज लेटर त जम्मा 46 लेटर मात्र हुन्छ। अब खान्जी भनेको चाहिँ सिम्बोल हो। अब हिरागाना सिक्न पर्यो। सुरुमा हामी नेपालीमा के गर्छौँ? अ आ क ख क का पढ्छौँ नि, त्यस्तै जापानमा चाहिँ आज हामी हिरागाना पढ्छौँ। हिरागाना भनेको हामीलाई थाहा भइसक्यो अब के हो भनेर। अ आ क ख पढ्छौँ नि हामी, आज हामी त्यही सिक्छौँ। जापानिज अ आ जम्मा 5वटा मात्र छन्। त्यसो हो भने त हामी 5 सेकेन्डमै सिकिहाल्छौँ नि। अब हेर्नुहोस्, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ। हाम्रो नेपालीमा अब यति हुन्छ। यो हामीलाई अब धेर भयो, यसबाट अ हामी हटाइदिने। आबाट आमा, जसले संसार देखाउनु भयो, उसलाई त हटाउने कुरै भएन। अब दुईवटा इ छ, दुईटा हामीलाई किन चाहियो, एउटा हटाइदिने। अब उ पनि दुईटा छ, यसलाई पनि एउटा हटाइदिने। अब ए ऐ, ए ठिक छ, ऐ हटाइदिने। अब ओबाट ओसाका, भाषा सिकेर ओसाका सहरमै आएर काम गर्ने हो हामी, त्यसैले ओ राख्नै पर्यो। बाँकी के छ अरू हामीलाई मतलब छैन, सबै हटाइदिने, मतलब छैन बाँकी। अब हटाइसकेपछि बाँकी रह्यो आ इ उ ए ओ। जापानिज अ आ जम्मा 5वटा हुन्छन्, ती के के रहेछन् त भने आ इ उ ए ओ, आ इ उ ए ओ। अब तपाईँले सिकिसक्नुभयो जापानिज अ आ भन्न, किनकि तपाईँ क्लासी फर्मुलामा हुनुहुन्छ। नपत्याए तल हेर्नुहोस्, अब हेर्नुभयो भने सब्सक्राइब पनि गर्नुभयो, thank you. ल अब हेर्नुहोस्, अब तपाईँलाई कसैले जापानिज अ आ भन् त भनेर भन्यो, सुरु कहाँबाट थियो बिर्सेँ मैले त, त्यसको लागि एउटा फर्मुला लेखिहाल्नुहोस् है। I U E O, I U E O. I भनेको आ इ, यु भनेको उ। हामी नेपालीमा टाइपिङ गर्दा उ भन्नु पर्यो भने यु लेख्छौँ नि त, त्यसैले यु भनेको उ, ए भनेको ए, ओ भनेको ओ, आई उ ए ओ। अब हामीले अ आ त सिकिसक्यौँ, अब क खतिर जाऊँ। अ आमा आ इ उ ए ओ हुन्छ भने क खमा के हुन्छ त सोच्नुहोस् त। आ छ यहाँ, त्यसैले का, इ छ त्यसैले कि, उ छ त्यसैले कु, ए छ त्यसैले के, ओ छ। अब के हुन्छ भन्नुहोस् त? तपाईँले भनिसक्नुभयो को हुन्छ भनेर, के भन्नुभएको थियो कमेन्ट गर्नु है। ओके, अब सेकेन्ड चाहिँ सुरु हुन्छ साबाट। अब तल चाहिँ केबाट सुरु हुन्छ, कसरी याद गर्ने भन्ने भइरहेछ तपाईँलाई, त्यसको लागि चिन्ता नगर्नुहोस् है।
यस्तो राम्रो सूत्र सिकाउँछु नि, किनकि तपाईँ क्लासी फर्मुलामा हुनुहुन्छ क्या। अब का कि कु के को पछाडि सुरु भयो साबाट। साबाट सुरु भइसकेपछि पछाडि के के हुन्छ त भन्नुहोस् त? हो, सा सी सु से सो, सा सी सु से सो। अब सबैको फर्स्ट लेटर लेखिदिन्छु है म, सबैको फर्स्ट लेटर लेखिदिन्छु, त्यसपछि के के हुन्छ तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ। यति हुन्छन्। अब ता, ता भएपछि यहाँ के हुन्छ त? यहाँ चाहिँ ची हुन्छ ल। ता पछि ती होइन, यहाँ चाहिँ ची आउँछ। ची पछि चु, यो दुईवटामा विचार गर्नुहोस्, बाँकी ते तो। ता ची चु ते तो, ता ची चु ते तो, यो दुईवटा याद गर्नुहोस् है। ता ची चु ते तो, ता पछि ती होइन, ची आउँछ, अनि चु आउँछ, अनि ते तो। त्यसपछि ना छ, ना नि नु ने नो। ना भएपछि ना नि नु ने नो। अब हा छ, हा हि, यहाँनिर पनि हु आउँदैन, फु आउँछ है। हा पछि हु होइन, फु आउँछ। हा हि फु हे हो, हा हि फु हे हो। अब छ मा, मा पछि मा मी मु मे मो, मा मी मु मे मो। अब छ या, या पछि चाहिँ यु यो, या यु यो, यो चाहिँ तिनवटा मात्रै छ है। या यु यो हुन्छ नि ऱ्यापरहरूको, या यु यो सकियो, हानिदिन्छु तँलाई, हानिदिन्छु म हुन्छ नि, हो त्यो खालको है, तिनवटा मात्रै, या यु यो सकियो। अब रा, रा री रु रे रो, यो पनि सकियो। त्यसपछि वा ओ न, यति भयो हाम्रो हिरागाना लेटरहरू सकियो। हाम्रो अ आ क ख सकियो। अब जम्मा यति त हुन्छ। अब हेर्नुहोस् है, आ इ उ ए ओ, त्यसपछि का कि कु के को। अब चाहिँ के थियो, केबाट सुरु भएको थियो, कहाँनिरबाट सुरु भएको थियो, त्यसको लागि चाहिँ एउटा गीत गाउनुहोस् है। त्यसको लागि चाहिँ एउटा गीत छ, त्यो गीत गाउनुहोस् है। का सा ता ना हा माया रा ओ न, का सा ता ना हा माया रा ओ न। यति भइसकेपछि तपाईँले हिरागाना खानुभयो, निलिसक्नुभयो। यही खुसीमा एउटा लाइक पनि गरिदिइहाल्नुहोस् है। ल अब एकपटक म सँगै भन्नु है। आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न। ल बधाई छ, तपाईँले हिरागाना सिकिसक्नुभयो। अब अलिकति मात्र बाँकी छ है। यहाँ हेर्नुहोस्, का सा ता ना छोडेर हा। अब म बाँकी सबै हटाइदिन्छु। अब का सा ता हा मात्र छ। अब एकैछिन हेर्नुहोस् है, यो भनेको मारु र यसलाई तेनतेन भन्छ। कामा यसरी तेनतेन लगाउँदा यो गा भयो। अब यता त किमा लगाउँदा गी, कुमा लगाउँदा गु, केमा लगाउँदा गे र कोमा लगाउँदा गो हुन्छ। यो तेनतेन चाहिँ मात्र चारवटामा लाग्छ। यो तपाईँले थाहा पाइसक्नुभयो। अब हेर्नुहोस् है, का कामा तेन तेन लगाउँदा गा भयो, सामा तेन तेन लगाउँदा जा हुन्छ, तामा तेन तेन लगाउँदा दा भयो भने हामा तेन तेन लगाउँदा बा हुन्छ। अब यसमा पनि सुरुको लेटर याद गरौँ है। गा जा दा बा। गाँजा, गाँजा चाहिँ दा, हामी दाईलाई दा भन्छौँ नि, त्यो दाई है। अनि बा, बा बा। गाँजा चाहिँ दा र बाले खानुहुन्छ, तर अरूलाई नभन्नुहोस् है, पुलिसले लान्छ नि। ओके, गाँजा दा बा। गाँजा चाहिँ दा र बाले खाने भएर गाँजा दा बा। अब हेरौँ, यो सबैमा तेन तेन लगाइदिउँ। त्यसपछि हुन्छ गा गी गु गे गो, जा जी जु जे जो। दा, दा पछि जी हुन्छ यहाँ पनि, त्यसपछि जु दे दो। अघि तामा पनि त्यही भएको थियो नि, त्यस्तै यहाँ पनि हुन्छ। दा जी जु दे दो। अब बा बी बु बे बो। यहाँनिर तेन तेन त भयो, हामीले त मारु पनि भनेका छौँ। मारु चाहिँ हामा मात्र लाग्छ। अब हामा त तेन तेन पनि लाग्ने भयो, मारु पनि लाग्ने भयो, तर केही छैन है। यहाँ हेर्नु, अब हामा मारु लाग्दा पा हुन्छ। अब पछाडि पा पी पु पे पो। यति भए हिरागाना सकियो। तपाईँ पनि एकपटक कापीमा लेखेर प्र्याक्टिस गर्नुहोस्। हिरागानालाई लेख्ने तरिका पनि जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। हस् त बाई, फेरि भेट्नेछौँ।